Hey guys, welcome and welcome back to my video. अहिले चाहिँ म बिहानको खाना खान लागिरहेकी छु। आज चाहिँ मैले खाना आफैले बनाएकी हो। यहाँ चाहिँ छ सिमीको दाल, त्यसपश्चात लट्टेको साग, रायोको साग, आलु फ्राई, लट्टे र आलु फिङ्गर खाना, त्यसपश्चात काँक्रा र प्याज मैले आफैले बनाएकी हो। अनि अवश्य पनि उहाँहरूको खाना खाने समय भयो होला। सम्पूर्णलाई शुभ भोजन भन्दै म चाहिँ खाने आरम्भ गरेँ है। दाल अत्यधिक स्वादिलो बनेको छ। लट्टेको साग, चुल्हामा पकाएर यसरी धेरै प्रकारको खानेकुरा, अर्ग्यानिक, अत्यधिक मिठो स्वादिलो। आहा। म चाहिँ शाकाहारी भएको कारणले गर्दा यसरी विभिन्न प्रकारका सागसब्जीहरू पकाएर खाने गर्छु। शाकाहारी खाना झन् स्वादिलो हुन्छ। तपाईहरू आफैले पनि स्वयं विचार गर्नुभएको होला, आफूले खान चाहेको, आफूलाई मनपर्ने खानेकुरा खान पाइयो भनेदेखि स्वर्गमा पुगे जस्तै आनन्दको अनुभूति गर्न सक्छौँ। मिठो। एकै प्रकारको खानेकुरा चाहिँ धेरै खानुभन्दा यसरी धेरै प्रकारको खानेकुरा चाहिँ थोरै थोरै खानु स्वाद पनि हुन्छ, स्वास्थ्यको लागि पनि अत्यधिक उपयोगी हुन्छ।
म सानी हुँदा म यस्तो हरियो सागपातहरू कहिल्यै खाँदिनँ थिएँ। खान थालेको लगभग एक वर्ष मात्र हुँदैछ। मलाई मन नै पर्दैन थियो, तर भनिन्छ नि अभ्यासले बानीहरूको निर्माण हुन्छ। खान थालेँ, त्यस पश्चात अहिले बानी भयो, मिठो लाग्छ। यस्तो लट्टेको साग त झन् गनाएको पटक्कै मन नपर्ने, अहिले त मिठो लाग्छ। साँच्चै भन्नु हो भने पहिलातिर म यस्तो आलु मात्र खान्थेँ, सागसब्जी दाल पटक्कै नखाने म। अहिले चाहिँ बानी भयो, मनपर्छ। दाल चाहिँ मलाई बाक्लो मनपर्छ। म चाहिँ खानेकुरा कहिल्यै खेर फ्याँक्दिनँ। खानेकुरा खेर फ्याँक्नु हुँदैन नि त। कुनै समय भोक लागेको अवस्था सम्झनु पर्छ है, त्यति बेला खानेकुरा भए पनि हुन्थ्यो नि जस्तो अनुभूति हुन्छ नि त। मैले चाहिँ यति स्वादिलो खाना खाइसकेँ, अत्यधिक स्वादिलो, चुल्हामा पकाएको आफैले विभिन्न प्रकारका सागसब्जी, शाकाहारी खाना अत्यधिक स्वादिलो। भिडियो हेरिदिनु भयो त्यसको निमित्त हार्दिक कृतज्ञता भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। सम्पूर्णले आफ्नो ख्याल गर्नुहोला। ओके, टेक केयर, बाई, नमस्ते अल अफ you.